नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, विगत लामो समयदेखि भुन्टी र भूपेन्द्रको मिलन भएको थिएन र अब भने यता भूपेन्द्रले त्यो कहाली लाग्दो जुन सपना देखेका थिए टोकलीले आफ्नो बहिनी भुन्टीमाथि तरबार प्रहार गरेको र त्यो सपनाबाट अब भने भूपेन्द्र बिउजिन्छन् र अब भने दर्शक साथीहरू भूपेन्द्र भुन्टीलाई लिनको जानको लागि तरखरीमा बस्छन् र बुवासँग आशीर्वाद लिएपछि अब भने हाम्रो भूपेन्द्र पनि हाम्रो भुन्टीलाई लिनको लागि अब भने यता ससुरालीतर्फ लागेका छन्। दर्शक साथीहरू, रोचक कुरा त यो छ कि दर्शक साथीहरू अब भने यता भूपेन्द्र जाँदाखेरि बाटोमा जाम हुन्छ र जाम भएपछि उनी सर्टकट बाटो खोजेर फेरि अर्को बाटो लाग्छन् र सोही क्रममा एकजना वृद्ध जो चाहिँ रक्सीले मातेर जो लागु पदार्थ खाएर चाहिँ एकदमै मातिरहेका थिए र उनले आफ्नो श्रीमतीलाई धेरै दोष दिएका थिए र उनले भनेका थिए कि मेरो बुढीले मलाई यस्तो गरी त्यस्तो गरी त्यसै कारणले म यस्तो भएको र मलाई 20 रुपियाँ दिनुहोस् र म रक्सी खान्छु भनेका छन्। र दर्शक साथीहरू, फेरि एकदमै मिठो कुराहरू अब भूपेन्द्रले भनेका छन् कि ओहो बुढीले यस्तो गर्यो भनेर अनि तपाईँले रक्सी खाएर हिँड्ने हो, बुढो म तपाईँलाई 100 रुपियाँ दिन्छु, तपाईँ रक्सी नखाएर घर गएर बस्नुहोस् भनेका छन्। र दर्शक साथीहरू, अब भने उनले रोमाञ्चक कुरा गरेका छन्, 100 रुपियाँ दिने अरे, पर्दैन 100 रुपियाँ, मलाई 20 रुपियाँ भए पुग्छ र म अझ त्यसको त जहाँ रक्सी खान्छु भनेर भनेका छन्। र दर्शक साथीहरू, उनले आफ्नो बुढीलाई दोष दिने क्रममा उनको बुढी आएका छिन् र उनको बुढीले भनेकी छिन् कि बाबु यो मान्छे यस्तो भएर यसले मलाई कतिसम्म दुःख दियो भनेका छन्। र दर्शक साथीहरू, भूपेन्द्रले भनेका छन् कि तपाईँले आफ्नो बुढासँग बोल्ने शैली यही हो त भनेर आदर गर्ने आफ्नो श्रीमानलाई हजुर तपाईँ भन्नुपर्छ, राम्रो सम्बोधन गरे पो बिग्रिनन् भनेका छन्। र दर्शक साथीहरू, उनले भनेकी छिन् कि यो जति गरे पनि यो सुध्रिन, यसलाई मैले सुधार्नको लागि के के कहाँदेखि कहाँसम्म के के गरेँ र यो कहिले पनि सुध्रिन भनेका छन्। र दर्शक साथीहरू, अब भने उनले बल्ल भुन्टीलाई सम्झेकी छिन् कि ओहो मेरो भुन्टीले जुन मेरो लागि गरेकी थिइन्, मैले विगतका दिनहरूमा गरेका गल्तीहरूलाई माफी दिएकी थिइन् र मलाई यस्तो त्यस्तो भनेर सम्झाएकी थिइन्, आज त्यो कुरा यहीँ प्रमाणित भएको छ। ताकि आफ्नो श्रीमान कसैले पनि बिग्रोस् भत्कोस् र परस्त्रीसँग लागोस् भनेर कसैले पनि चाहन्न र मेरो भुन्टीले जे गरेकी थिइन् त्यो मेरै लागि गरेकी रहेछन् भनेर दर्शक साथीहरू अब भने भूपेन्द्रले आफ्नो भुन्टीलाई सम्झेका छन् र आफ्नो बाटो लागेका छन्। र दर्शक साथीहरू, अब भने यता भुन्टीले पनि आफ्नो पोइ बुढाको सम्झनामा बसेकी छिन् र आफ्नो पोइ बुढाले किन यस्तो निष्ठुरी भएको होला है भनेकी छिन्। र दर्शक साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको मिलन हुन लागेको छ। र दर्शक साथीहरू, हामी सबै दर्शक श्रोताहरू एकदमै खुसी भएका छौँ कि अब भने सुकुमाया मितिनि ज्यूले नै भुन्टी र भूपेन्द्रको मिलनलाई पहिला जस्तै गराउनुपर्छ र उहाँले जेको लागि यो बाटो छेक्नु भएको छ, यो बाटो छेक्ने निर्णय पनि उहाँको सत्य नै हो जस्तो लाग्छ दर्शकवृन्द जहाँसम्म, ताकि उहाँलाई थाहा भइसकेको छ कि आफ्नो मितिनी ज्यूले कतिसम्म दुःख पाउनुभएको छ र भूपेन्द्र र उनको सिंहको परिवारले भुन्टीमाथि गरेको त्यो अन्याय अत्याचारले उनले विगतका दिनदेखि देखेकी छिन् र अब भने उनको सही समय आएको छ र भूपेन्द्रलाई पनि सम्झाएकी छिन् र बुझाएकी छिन् र अब भने भुन्टीलाई पनि उनले सम्झाउनुपर्छ। र दर्शक साथीहरू, हाम्रो भुन्टी त त्यस्तै थिएनन् तर भूपेन्द्रको कारणले नै आज उनको परिवारमा त्यस्तो छाएको छ। र दर्शक साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको मिलन पहिला जस्तै राम्रो होस् भन्ने हामी सबै दर्शक श्रोताहरूको चाहना रहेको छ। र दर्शक साथीहरू, अब भने मितिनीज्यूले नै भूपेन्द्रलाई राम्रोसँग सम्झाउनुपर्छ र अब भने मितिनीज्यूले भूपेन्द्र मेज्यूलाई पनि अब भने हाम्रो मितिनीज्यूलाई यसरी धेरै दुःख नदिनु होला मेज्यू, ताकि तपाईँको कारणले र तपाईँको परिवारको कारणले आज भुन्टीको गर्भमा रहेको बच्चा खेर गएको भन्ने कुरा तपाईँलाई अवगत नै छ मेज्यू। त्यसै कारणले अब भने हाम्रो मितिनीज्यूलाई त्यसरी दुःख नदिनु होला। ठिक छ, तपाईँको योजना र चाह छ भने तपाईँको परिवारसँग सल्लाह सुझाव गरेर उहाँलाई पनि तपाईँ सँगै सहर लिएर जानुहोस् र उहाँलाई पनि केही सिप सिकाउनुहोस् भनेर दर्शक साथीहरू, अब भने हाम्रो सुकुमाया मितिनीज्यूले पनि अब भने भूपेन्द्रलाई सम्झाएका छन् र भूपेन्द्रले पनि भनेका छन् कि हुन्छ मितिनीज्यू, अब भने मैले सबैसँग राम्रो व्यवहार गर्छु र मेरो बाबु आमाले र मेरो सिंह परिवारले भुन्टीमाथि जस्तो सुकै अन्याय अत्याचार गर्दा पनि त्यो सबै कुराहरू मलाई थाहा भइसकेको छ। विगतका दिनहरूमा मैले भुन्टीमाथि कति धेरै अन्याय अत्याचार गरेको थिएँ, त्यो अहिले म महसुस गरिरहेको छु मितिनीज्यू। त्यसै कारण अब भने तपाईँहरूले चिन्ता नलिनुहोला र म अब भने ससुरालीतर्फ जान्छु र सासु ससुरा र दाइलाई पनि हामी सम्झाउँछौँ र अब भने मैले उहाँसँग सबैसँग माफी मागेर अब भने मैले मेरो भुन्टीलाई पनि म सँगै सहर लिएर जान्छु भनेका छन्। दर्शक साथीहरू, पक्कै पनि अब भने हाम्रो भूपेन्द्र पनि पहिलाभन्दा बुझेकारी भइसकेका छन् र उनलाई सबै कुराहरू व्यवहारिक कुराहरूको ज्ञान भइसकेको छ भने दर्शक साथीहरू, अब भने हाम्रो भुन्टी पनि सोझी भुन्टी कतिसम्म सोझी हुन् ताकि उनले हरेक गल्तीहरूलाई र हरेक आफूलाई नराम्रो गर्नेलाई पनि त्यतिकै क्षमा गरेकी छिन् र कसैले उनीमाथि बिन्ती भाव गर्नु परेको छैन। र बालकुमारीले भनेकी छिन् कि मैले मेरो छोरासँग कति धेरै माफी मागेँ तर यसले त मलाई माफी पनि दिएन र मेरो भुन्टीसँग त मैले त त्योसँग माफी पनि मागेको थिइनँ र त्यसले आफै मलाई माफी गरी र मेरो गल्तीहरूलाई क्षमा गरी र मैले विगतका दिनहरूमा जस्तो सुकै गल्तीहरू पापहरू गर्दा पनि सजिलैसँग माफी दिए। साँच्चै नै आज भुन्टी त कति महान रहेछ भनेर बल्ल साथीहरू यता भने बालकुमारीको पनि होस आइसकेको छ, चेत आइसकेको छ। के दर्शक अब भने भुन्टीका सासू बालकुमारी यानि कि उनी सधैँभरिको लागि सोझेकी हुन् त? के अब भने उनले फेरि सन्चो भएर भुन्टीलाई पहिला जस्तै व्यवहार गर्ने होइन त? दर्शक साथीहरू, अब भने उनले त्यस्तै व्यवहार गर्नु हुँदैन र अब भने भूपेन्द्रले पनि आफ्नो भुन्टीलाई आफूसँग सहर लिएर जानुपर्छ र ससुरालीसँग पनि राम्रो व्यवहार गर्नुपर्छ र राम्रो सम्बन्ध बनाउनुपर्छ भन्दै अब भने दर्शक साथीहरू, तपाईँहरूले भूपेन्द्र र भुन्टीको सम्बन्धलाई कस्तो भयो भन्ने चाहनुहुन्छ र अब भने सुकुमाया मितिनी ज्यूलाई पनि अब भने कसरी भुन्टी र भूपेन्द्रको सम्बन्धलाई पहिला जस्तै गराउनुपर्छ भन्ने सल्लाह सुझाव दिन चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तल खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।